Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safalgraphy TV. सधैँ चाहिँ आज पनि म तपाईँहरूमा चाहिँ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ स्पेनमा चाहिँ त्यहाँको रेसिडेन्ट कार्डको प्रोसेस, त्यहाँको पिआरको प्रोसेस, त्यहाँको सिटिजनसिपको प्रोसेस र त्यहाँको पासपोर्टको प्रोसेस कसरी हुन्छ भन्ने विषयमा चाहिँ यो पोडकास्ट मार्फत चाहिँ तपाईँहरूलाई इन डिटेल्समा चाहिँ जानकारी दिन गइरहेको छु। वेल, तपाईँहरूलाई चाहिँ मैले अघिल्लो मेरो पोडकास्टमा चाहिँ पोर्चुगलमा चाहिँ नयाँ गभर्मेन्टले चाहिँ नयाँ रुल लिएर आएको छ इमिग्रेन्ट्स सम्बन्धी, र त्यो रुल अनुसार चाहिँ अब चाहिँ पोर्चुगल गभर्मेन्टले चाहिँ अब थप नयाँ इमिग्रेन्ट्सहरू चाहिँ नलिने उनीहरूले रुल बनाएको छ। त्यस्तै त्यहाँनिर हुनुहुने इमिग्रेन्ट्सहरू जसले चाहिँ त्यहाँनिर चाहिँ फाइल लक गर्नुभएको छैन उनीहरू पनि त्यहाँबाट चाहिँ अन्यत्रै जानुपर्ने बाध्यता भएको छ नयाँ रुल अनुसार चाहिँ। सो अब चाहिँ पोर्चुगलदेखि बाहेक अर्को अप्सन चाहिँ के त भन्दाखेरि चाहिँ अब स्पेन रहेको छ। सो स्पेनमा चाहिँ कसरी यी प्रोसेसहरू हुन्छ भन्ने विषयमा चाहिँ म यो पोडकास्ट मार्फत तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। वेल, तपाईँहरू चाहिँ स्पेनमा चाहिँ तपाईँहरूको एउटा भ्यालिड डकुमेन्ट्स अथवा पासपोर्ट लिएर चाहिँ जानुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूको कोही चिनेको अथवा छ भने चाहिँ अथवा तपाईँहरूले चाहिँ त्यहाँनिर जुन ठाउँमा बस्नुहुन्छ त्यो घरधनी लिएर चाहिँ तपाईँहरूले इम्पेद्रोमेन्तो गर्नुपर्ने हुन्छ। इम्पेद्रोमेन्तो गर्नको लागि चाहिँ तपाईँहरूले अनलाइन मार्फत तपाईँहरूले चाहिँ एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ र तपाईँहरूको घरधनी लिएर गएर चाहिँ तपाईँहरूले चाहिँ यो यहाँनिर बस्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ त्यहाँको सिटिजन सर्भिस अफिसमा चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन गराउन सक्नुहुन्छ। वेल, तपाईँहरूसँग चाहिँ कोही पनि चिनेको छैन, तपाईँहरूले घरधनी पनि पाउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँको रेड क्रस अफिसमा गएर चाहिँ तपाईँहरूले त्यहाँको हेल्प मार्फत पनि तपाईँले इम्पेद्रोमेन्तो गराउन सक्नुहुन्छ। र सिटिजन सर्भिस अफिस चाहिँ तपाईँहरूको लागि चाहिँ स्पेनमा चाहिँ प्रत्येक सिटीहरूमा रहेको हुन्छ र तपाईँहरूले कुनै पनि सिटीमा गएर चाहिँ तपाईँहरूले इम्पेद्रोमेन्तो गराउन सक्नुहुन्छ। र इम्पेद्रोमेन्तो गराइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ 3 वर्षसम्म कुर्नुपर्ने हुन्छ रेसिडेन्स कार्डको लागि, रेसिडेन्ट कार्ड अर्थात् टेम्पोररी रेसिडेन्ट कार्डको लागि चाहिँ टिआरको लागि। अनि 3 वर्षभित्रमा चाहिँ तपाईँहरूले चाहिँ लिगली रूपमा चाहिँ काम गर्न पाउनुहुन्न, तर तपाईँहरू चाहिँ 3 वर्षभित्र चाहिँ त्यहीँनिर बसेको तपाईँहरूले चाहिँ प्रुफहरू लिएर तपाईँहरूले जुन दिन तपाईँहरूको टिआरको एपोइन्टमेन्ट हुन्छ त्यो दिन चाहिँ तपाईँहरूले प्रुफहरू लिएर, जस्तो तपाईँहरू त्यहाँनिर ट्राभल गरेको ट्राभल प्रुफहरू, टिकटहरू लिएर जानुपर्ने हुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ स्पेनिस ल्याङ्ग्वेज कोर्स पनि गर्नुपर्ने हुन्छ त्यहाँनिर 3 वर्षको दौरानमा। र तपाईँहरूको जुन दिन टिआरको एपोइन्टमेन्ट हुन्छ, रेसिडेन्ट कार्डको एपोइन्टमेन्ट हुन्छ, तपाईँहरूले चाहिँ त्यो दिनभन्दा चाहिँ 6 महिना अगाडिदेखि चाहिँ तपाईँहरू स्पेनमा काम गरेर सरकारलाई चाहिँ, त्यहाँको सरकारलाई चाहिँ ट्याक्स बुझाएको डकुमेन्ट्सहरू पनि लिएर जानुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ लिगल्ली रूपमा चाहिँ कसैबाट काम पाएर पनि तपाईँहरूले चाहिँ त्यो कामको कन्ट्याक्ट पाएर पनि तपाईँहरूले चाहिँ ट्याक्स बुझाएको डकुमेन्ट्स बनाउन सक्नुहुन्छ भने अर्को वे भनेको चाहिँ तपाईँहरूले चाहिँ ट्याक्स किनेर, कन्ट्याक्ट किनेर पनि ट्याक्स भरेको तपाईँहरूले एउटा डकुमेन्ट्स बनाएर त्यहाँनिर एपोइन्टमेन्टको लागि चाहिँ लिएर जानुपर्ने हुन्छ। र तपाईँहरूको चाहिँ रेसिडेन्ट कार्ड अथवा टिआर, टेम्पोररी रेसिडेन्ट कार्ड पाउनको लागि चाहिँ, टिआरसी पाउनको लागि चाहिँ तपाईँहरूले 3 वर्षदेखि 4 वर्ष कुर्नुपर्ने हुन्छ स्पेनमा। र तपाईँहरूको चाहिँ यसरी पहिलो तपाईँहरूको रेसिडेन्ट कार्ड बन्छ स्पेनमा र त्यस पछाडि चाहिँ तपाईँहरूले चाहिँ 5 वर्षसम्म पर्खिनुपर्ने हुन्छ त्यहाँको पिआर पाउनुको लागि, पिआर यानि कि पर्मानेन्ट रेसिडेन्ट कार्ड। र तपाईँहरूले चाहिँ जब तपाईँहरूको टिआर बन्छ, टिआर बनिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यहाँनिर लिगली रूपमा चाहिँ काम गर्न पाउनुहुन्छ र तपाईँहरूले चाहिँ लगातार ट्याक्स भरेको हुनुपर्ने हुन्छ तपाईँहरूको पिआरको लागि चाहिँ एप्लाई गर्नको लागि चाहिँ। र तपाईँहरूले चाहिँ मतलब तपाईँहरूले लगातारै काम नगरे पनि त्यहाँनिर काम गरिरहेको हुनुपर्ने हुन्छ, किनभने बिचमा तपाईँहरूको देश अथवा नेपाल जान सक्नुहुन्छ अथवा इन्डिया जान सक्नुहुन्छ टिआर भइसकेपछि, तपाईँहरूको टेम्पोरेरी रेसिडेन्ट कार्ड भइसकेपछि। अनि त्यस पछाडि चाहिँ पिआर पाइसकेपछि चाहिँ तपाईँहरूले फेरि त्यहाँको सिटिजनसिप अथवा पासपोर्ट पाउनुको लागि चाहिँ फेरि अर्को 5 वर्ष पर्खिनु पर्ने हुन्छ, किनभने सिटिजनसिप नबनिकन त्यहाँको पासपोर्ट बन्दैन र पासपोर्ट नबनिकन चाहिँ तपाईँहरूलाई अन्य देशहरूमा गएर चाहिँ तपाईँहरूले काम गर्न पाउन सक्नुहुन्न र तपाईँहरूले चाहिँ पिआरले चाहिँ त्यहाँनिर बसेर काम गर्न पाउन सक्नुहुन्छ। र तपाईँहरूको विचार के छ अब जस्तो तपाईँहरू चाहिँ स्पेनमै बसेर तपाईँहरूले चाहिँ फ्युचर देख्नुभएको छ अथवा स्पेनमै बस्न चाहनुहुन्छ, त्यहीँनिर काम गर्न चाहनुहुन्छ, तपाईँलाई त्यहीँ ठिक छ, अथवा तपाईँहरू चाहिँ त्यहीँनिर बिजनेस गर्न चाहनुहुन्छ अथवा होटल केही गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यहाँनिर बसेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। बट then तपाईँहरू चाहिँ स्पेनमा चाहिँ तपाईँहरूको फ्युचर देख्नुहुन्न र तपाईँहरू चाहिँ आउट अफ स्पेन गएर चाहिँ काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूसँग पिआरले हुँदैन, तपाईँहरूसँग चाहिँ स्पेनको पासपोर्ट हुनैपर्छ। र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ एकदमै धेरै धैर्यता अथवा प्यासेन्स राख्नुपर्ने हुन्छ, किनभने त्यहाँको पासपोर्ट पाउनको लागि चाहिँ अराउन्ड 14 इयर्स अथवा 14 वर्ष पर्खिनुपर्ने हुन्छ। र स्पेनमा चाहिँ तपाईँहरूले चाहिँ कालोमा काम गर्नुभएको खण्डमा चाहिँ 1000 युरो जस्तो तपाईँहरूले कमाउन सक्नु हुँदो रहेछ भने तपाईँहरूले चाहिँ लिगली रूपमा काम गर्नु भने चाहिँ 1400 1500 युरो तपाईँहरूले कमाउन सक्नुहुन्छ। सो पोर्चुगलमा चाहिँ टिआर, पिआर र त्यहाँको पासपोर्टको अथवा नेसनालिटीको सिटिजनसिप भनौँ, त्यहाँको प्रोसेस चाहिँ यसरी हुन्छ। अब चाहिँ किनभने धेरैजना नेपालीहरू चाहिँ युरोपमा हुनुहुन्छ, अबको डेस्टिनेसन चाहिँ स्पेन रहेको छ, किनभने पोर्चुगलले चाहिँ इमिग्रेन्ट्स नलिने भएपछि तपाईँहरू चाहिँ अर्को अप्सन खोज्नै पर्ने हुन्छ। त्यो अप्सन भनेको चाहिँ स्पेन रहेको छ। सो स्पेनमा चाहिँ तपाईँहरूको त्यहाँको डकुमेन्ट्सहरूको प्रोसेस चाहिँ यसरी हुन्छ। सो आजको मेरो यो पोडकास्ट मार्फत चाहिँ तपाईँहरूलाई यही इन्फर्मेसन अथवा जानकारीहरू दिँदै मेरो आजको यो पोडकास्ट चाहिँ यही इन्ड गर्न चाहन्छु। आशा छ तपाईँहरूलाई चाहिँ आजको मेरो पोडकास्ट चाहिँ एकदमै इन्फर्मेटिभ भयो होला, तपाईँहरूको लागि गाइडलाइन्स जस्तो भयो होला भन्ने पनि मैले आशा लिएको छु। So thank you so much, thank you for watching. See you on next podcast. Till then take care. Thank you so much. See you guys.